नेपाल रेडक्रस सोसाइटी कास्की जिल्लाको 34औं अधिवेशन समुद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो अधिवेशन भव्यताका साथ सम्पन्न होस्, प्रदेश सरकारको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ म चाहिँ असाध्यै हतारमा छु। अस्ति भर्खरै मात्रै हामीले हाम्रो प्रदेशको अब हामीले बनाउनु पर्ने, तत्काल हामीले ल्याउनु पर्ने पूरक बजेट, असारमा हामीले ल्याउनै पर्ने 75-76को नीति कार्यक्रम र वार्षिक आय व्ययको अनुमान अर्थात् हामी बजेट भन्छौँ, यसको तयारीको लागि हामीले मुख्यमन्त्रीको नेतृत्वमा एउटा कार्यदल बनाए समिति बनाएका छौँ र त्यो समितिको बैठक अहिले भर्खरै 3 बजे हुने भएको हुनाले मलाई फुर्सद नभएको हो, त्यस कारण म क्षमा चाहन्छु। तपाईँको अधिवेशनभरि बस्न सकिएन र हामी नीतिगत कुराहरू, खास गरी आज हामी सङ्घीय शासन प्रणाली अन्तर्गत हाम्रो संविधानको कार्यान्वयन गर्ने क्रममा स्थानीय तहको सरकार निर्माण गरिसकेका छौँ, प्रदेशको सरकारहरू निर्माण गरिसकेका छौँ र नेपाल सरकार पनि हामी गठन गरिसकेका छौँ। नेपाल सरकार त उसको लागि अहिले कानुन बनाउनु पर्ने, नयाँ नयाँ कानुन र नीतिहरू बनाउनु पर्ने स्थिति छैन। हामी तल चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको सन्दर्भको कुराकानी गर्दाखेरि हामी अहिले जिरोमै छौँ। हामीसँग नीति पनि छैन, हामीसँग कानुन पनि छैन, हामीसँग बजेट पनि छैन। त्यस कारण हामी अब अहिले यो जिरोबाटै सुरु गर्नु पर्दाखेरि हामीले भोगिरहेको कठिनाइहरू, जनताका असाध्यै धेरै आकाङ्क्षाहरू, मुलुकको आवश्यकता धेरै छ, अपेक्षाहरू धेरै छन्, तर हामी सायद यो 1-2 वर्ष हाम्रो यो फाउन्डेसन तयार गर्ने काम क्रममै हामी हाम्रो समय बित्छ होला जस्तो लाग्छ मलाई। हामीले शिक्षा नीति कस्तो बनाउनु पर्ने, शिक्षा क्षेत्र कस्तो बनाउनु पर्ने, कसरी सुधार गर्ने, त्यसको नीति बनाउनु पर्नेछ, स्वास्थ्य नीति बनाउनु पर्नेछ, पर्यटन नीति बनाउनु पर्नेछ, औद्योगिक नीति, या करका नीति, सबै सबै क्षेत्रमा हामीले नीति बनाउनु पर्नेछ। त्यस कारणले यही नीति निर्माण गर्ने क्रममै हामी अहिले चाहिँ लागू पर्ने स्थिति छ र त्यसका आधारमा चाहिँ हामीले कार्यक्रमहरू तयार गरेर हाम्रो क्षेत्रको समृद्धिको लागि, हाम्रो क्षेत्रको उन्नतिको लागि कुन कुन क्षेत्र हाम्रो चाहिँ हामीलाई योगदान दिन सक्ने क्षेत्रहरू हो, कुन कुन क्षेत्र हाम्रो पोटेन्सियलिटीको क्षेत्रहरू हो, हामीले भन्ने गरेका छौँ। तर हामीले सबैलाई थाहा छ हाम्रो प्रदेश प्राकृतिक स्रोत साधनले सम्पन्न प्रदेश भनेका छौँ हामीले, तर त्यसका पनि केही लिमिटेसनहरू छन्। हामीसँग ठुलो समुद्र भूभाग छैन, हामी कमसेकम पहाडी पहाडमा चाहिँ छौँ। त्यस कारणले हाम्रो विकासका अभियानहरू, पूर्वाधार निर्माणका कामहरू बढी महँगो पर्ने, त्यो निर्माण गर्न धेरै समय लाग्ने, यो चाहिँ हाम्रो चुनौती हो। र हाम्रो प्रदेशमा औद्योगिकरणको पनि विकास अरू प्रदेशको तुलनामा कम भएको छ। हामी अहिले औद्योगिकरणको हिसाबले 5औं नम्बरमा छौँ। त्यस कारणले औद्योगिकरणको ढोका नखोलिकन सायद हामीले भन्ने गरेको बेरोजगारी समस्या समाधान गर्ने कुरामा हामीले जति सोचेका छौँ त्यति नहुन सक्छ। औद्योगिकरणले रोजगारीको समस्या समाधान गर्ने, बेरोजगारीको समस्या समाधान गर्न धेरै योगदान दिन सक्छ। गरिबी निवारणमा त्यसले धेरै योगदान दिन सक्छ। हाम्रो आर्थिक वृद्धि दरमा त्यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यस कारणले औद्योगिकरणको अभियानमा हामी लाग्नुपर्नेछ, त्यसको नीतिहरू चाहिँ गर्नुपर्नेछ, त्यसको संरचनाहरू बनाउनु पर्नेछ, त्यसका चाहिँ अरू चाहिँ संस्थाका नीतिगत कुराहरू चाहिँ हामीले निर्माण गर्नुपर्नेछ। त्यस कारणले त्यसमा चाहिँ तपाईँले यहाँहरू सबैको वैचारिक सहयोगको म अपेक्षा गर्छु। सबैले चाहिँ सहयोग गर्नुपर्छ हामीले नीति निर्माण गर्दाखेरि। किनभने हामी सुरुमा नीति बनाउँदाखेरि हामीले ठिक ढङ्गले नीति बनाउन सकिएन भने हामीलाई ठुलो नोक्सान हुन सक्दछ। त्यस कारणले प्राकृतिक स्रोतको साधनको कुराकानी गर्दाखेरि पर्यटन क्षेत्रको विकासको कुरा गरेका छौँ, जलस्रोतको विकासको कुरा गरेका छौँ, हाम्रो चाहिँ कृषिको आधुनिकीकरणको कुरा गरेका छौँ, खनिजको अन्वेषण अनुसन्धान अन्वेषण उत्खननको कुरा गरेका छौँ, औद्योगिकरणको कुरा गरेका छौँ। यी 4-5वटा क्षेत्रहरू हामीले हाम्रो मुलुकको चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ टेक्नुपर्ने ठाउँहरू, प्रयोग गर्नु उपयोग गर्नुपर्ने ठाउँहरू हुन्। त्यसको लागि हामीलाई चाहिँ नीतिगत स्पष्टताको आवश्यकता छ।
हामीले हाम्रो लक्ष्यहरू निर्धारण गर्नुपर्नेछ। हामी आगामी 5 वर्षभित्र कमसेकम 10% आर्थिक वृद्धि दर पुर्याउनुपर्छ भनिरहेका छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिने जनशक्ति के हो, हामीलाई चाहिने जनशक्ति उत्पादन हामीले गर्नुपर्नेछ, त्यसको निर्माण हामीले गर्नुपर्नेछ, हामीलाई चाहिने विभिन्न संरचनाको चाहिँ गठन पुनर्गठन हामीले गर्नुपर्नेछ। यी सबै कुराहरू प्रारम्भिक चरणमा भएको हुनाले मैले अघि सुरुमा निवेदन गरेँ, 2 वर्ष जति, करिब 2 वर्ष जति यी आधारभूत कुराहरू प्रस्थान बिन्दुमा चाहिँ पुरा गर्नुपर्ने कुराहरू चाहिँ पुरा नगरिकन हामी त्यो आर्थिक समृद्धिको त्यो अभियानमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यो काममा चाहिँ हामी लाग्नुपर्ने भावनाले मेरो त अनुरोध सबैलाई सबैसँग के छ भनेदेखि मुख्यमन्त्रीहरू मन्त्रीहरूलाई तपाईँहरूले धेरै यस्तो सार्वजनिक समारोहमा ल्याउनुभन्दा बरु त्यही मन्त्रालयमा बसेर काम गर्ने स्थिति बनाइदिनु भयो, तपाईँले सहयोग गर्नुभयो भने हामीलाई धेरै सहयोग पुग्छ भन्ने लाग्छ। म अब साथीहरू आएर चाहिँ भन्नुहुन्छ होइन, अब वचन काट्न सकिन्न, चित्त दुखाउनुहुन्छ कि भनेर डरले मात्रै दौडादौड गरेर म आएको। भोलि र पर्सि पनि त्यस्तै किसिमको छ। त्यस कारणले हामीले अब एउटा आचार संहिता पनि तत्कालै बनाउनु पर्ने छ। त्यो आचार संहिता भनेको चाहिँ के भनेदेखि मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूको लागि आचार संहिता, कस्तो चाहिँ कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, कुन तहकोसम्मको कार्यक्रममा मुख्यमन्त्री मन्त्रीहरू जाने, कुन तहको नजाने, यो चाहिँ कमसेकम निर्धारण नगरिकन हामी चाहिँ खालि चाहिँ उद्घाटन गर्दै शिलान्यास गर्दै नाम लेखाउने भन्दै हिँड्न थाल्यो भने 5 वर्षपछि त गुमनाम हुन्छ। नाम लेखाउने भने हिँड्छ, 5 वर्षपछि गुमनाम हुन्छ हाम्रो सांसदहरू, हाम्रो मन्त्रीहरू, हाम्रो मुख्यमन्त्री। त्यस कारणले बढी काम गर्ने चाहिँ कुरामा तपाईँहरूले प्रेरित गर्नुपर्छ हामीलाई। त्यस कारणले म त्यो अनुरोध गर्छु अझ त्यहाँ यहाँ यो मञ्चबाट। फेरि तपाईँलाई नमिठो नमान्नु होला, तपाईँहरूको त म आइदिएकै छु नि होइन। तर अब यसरी चाहिँ यस्ता यस्तो कार्यक्रममा हामी धेरै समय खेर्न पाउनु होला। यो कार्यक्रम त हाम्रो एकजना सांसदज्यू आएर उद्घाटन गर्दा पनि पुग्छ होला भन्ने लाग्छ है मलाई। जिल्ला तहको स्तरको हो, हामी धेरै ठुलो नीतिगत निर्णयहरू आज गरिराखेका छैनौँ। यसको आफ्नो चाहिँ निरन्तरता हो, त्यसै त्यसकै हिसाबले भन्न खोजेँ। फेरि कास्की जिल्ला 75वटा, अहिले त 70वटा जिल्ला भइसक्यो होला होइन। 77वटा चाहिँ जिल्लाहरूमध्ये रेडक्रसका यो चाहिँ सबभन्दा अब्बल खालको चाहिँ जिल्ला भएको हुनाले पनि म आएको हो। त्यति कारणले पनि म अलिकति आकर्षित भएर आएको। म मार्ने आउँदाखेरि लमजुङको पनि रेडक्रस सोसाइटी छ, तर लमजुङको रेडक्रस सोसाइटीले चाहिँ कहिले कहिले चाहिँ घरमा के अरे गोठमा आग लाग्यो हुँदाखेरि एउटा कमल बाँड्छ, दुई चारवटा चाहिँ त्यो कसौडी बाँड्छ कि तसलाहरू ताप्केहरू बाँड्छ, त्यति मात्रै काम गर्छ हुन्छ। मैले लमजुङमा चाहिँ कमसेकम 5-7वटा चाहिँ खानेपानी योजनाहरू कास्की जिल्ला रेडक्रसले मेरो अनुरोधमा बनाइदिएको छ। त्यसको चाहिँ कमसेकम गुण तिर्न आएको म यहाँ त्यसरी यति यही चाहिँ यसको चाहिँ काम गर्ने र धेरै पटक चाहिँ फर्स्ट भएको यो जिल्ला कमसेकम त्यहाँ उपस्थित भएर तपाईँले राम्रो काम गरेकोमा धन्यवाद दिन आएको है भन्न चाहिँ मात्रै उपस्थित भएको म। त्यसैले मसँग आज नीतिको धेरै कुराहरू तपाईँसँग छलफल गर्ने इच्छा छैन। मैले यति चाहिँ भनेर भन्छु। धेरै धेरै तरक्कीका कुराहरू तपाईँले सुनाउनु होला। म के भन्न चाहन्छु भनेदेखि अस्ति म एक वर्ष अगाडि होला मनाङमा गएको, मनाङमा हिँड्दै हिँड्दै गइरहेको हुँदैबाट अलि माथि क्रस गर्ने बेलामा त्यहाँ थुप्रै जग्गा छ, त्यहाँ अलिक खोज परेको त्यहाँनिर अन्नपूर्ण के अरे हाम्रो लमजुङ हिमालको र अन्नपूर्णको चाहिँ पूर्वीतिर बेलबाट हेर्दाखेरि कता कता म त्यहीँबाट मलाई चाहिँ एउटा तरङ्ग आयो भन्छ। अनि यहीँबाट सट्टै छिट्दियो भने सुरुङ मार्ग खन्यो भने यो बाटोले चौर या कहीँ कुनै चौरमा चाहिँ कास्कीमा निकालिदियो भने 15 मिनटमै पोखरा पुगिन्थ्यो होला। यो ज्यान मारा चाहिँ बाटो 4 मिटरको बाटो छ, यसो हेरौँ मर्स्याङतिर देखिन्छ, केही देखिँदैन। धेरै आधाभन्दा बढी चाहिँ पर्यटकहरू चाहिँ मान्छेहरू जो चाहिँ दाहिनेतिर गएको हुन्छ, यताबाट जाँदाखेरि दाहिनेतिरको साइडमा बसेर चाहिँ गएको हुन्छ, अरूबाट दाहिनेतिर देब्रेतिर बस्दै बस्छ, त्यो त्यति डर लाग्दो छ बाटो। त्यसरी आउनुभन्दा त यो छिर्दियो भन्दा पोखरा आउने मान्छे एकपल्ट त मनाङमा आइहाल्छ। अनि यो चाहिँ क्षेत्रको पर्यटनको चाहिँ तरक्की हुन्थ्यो होला। अनि मनाङ जस्तो एउटा साङ्ग्रिला चाहिँ गाउँमा चाहिँ पुग्नुको लागि मान्छेहरू चाहिँ कानपुरबाट आउँथ्यो होला, दिल्लीबाट आउँथ्यो होला, देहरादुनबाट आउँथ्यो होला, बम्बईबाट आउँथ्यो होला भन्ने कल्पना लाग्यो मलाई कि। र आज चाहिँ तपाईँको त्यो हामीले त्यो सुन्दाखेरि चाहिँ पोखराबाट चाहिँ मनाङ चाहिँ सुरुङ मार्गबाट रेल मार्ग बनाउने 4-5 किलोमिटरको हुन्छ होला, एउटा रेल मार्ग बनायो भने पैसा त धेरै लाग्छ होला, करिब करिब 1 खरब लाग्छ कि भनेर मान्छ। तर सकिन्छ हामी सबै मिलेर बनाउने, केन्द्र सरकार, प्रदेश सरकार, निजी क्षेत्र सारा सारा बनाउने, सकिन्छ भने निजी क्षेत्रलाई दिने। हामी त्यसो गर्दाखेरि कमसेकम 5-7 वर्षभित्र, 10 वर्षभित्र करिब करिब चाहिँ 25 लाख चाहिँ टुरिस्टहरू पोखरामा ल्याउन सक्दो रहेछ, त्यसको आकर्षणको कारण। त्यस कारणले त्यो चाहिँ अर्को, त्यस कारणले हामीले पर्यटन पर्यटन मात्रै भनेर भएन। मैले चाहिँ धेरै साथीहरूलाई भन्ने गरिरहेको छु, हामी पर्यटन भन्दाखेरि फेवा ताल, बिचमा तालबारेको मन्दिर अनि पर्यटन, हामी कति साँघुरो सोच्छौँ।
आज चाहिँ हुँदा हुँदा पोखराैमा चाहिँ तपाईँको टुरिस्टहरू बस्ने चाहिँ धेरै हुँदाखेरि कता कता पोखरा ट्रान्जिट क्याम्पको पो हुने हो कि सुट्ट यहाँबाट चाहिँ मुस्ताङ जान्छ, अनि एक दिन एक रात त सुत्त चाहिँ निस्किन्छ, सुत्त चाहिँ घान्द्रुक जान्छ, अनि यहाँबाट चाहिँ सुत्त निस्किने स्थिति बन्यो भने राम्रो भयो। त्यस कारणले हाम्रो पोखरालाई चाहिँ अब अझ सुन्दर बनाउनु भन्छु मैले। पोखरालाई सुन्दर बनाउनको लागि यहाँको ट्राफिक चाहिँ व्यवस्थापन गर्नै पर्छ। निर्ममतापूर्वक त्यसमा चाहिँ लागेन भने, नगरपालिका लागेन भने हामी साथ दिन तयार छौँ। हाम्रो पोखराको सौन्दर्यता हामीले जोगाउन सक्दैनौँ। हाम्रो जुन खालको बाटोघाटोको स्थिति छ, मान्छे हिँड्ने ठाउँ हुँदैन, मान्छे पनि सडकमा हिँडेको छ, गाडी पनि सडकमा हिँडेको छ, अनि फुटपाथमा चाहिँ दोकान थापेको छ, सबै सामान फुटपाथमा। यो व्यवस्था यो कहीँ हुन्छ यो? अनि यो तार सारको चाहिँ यो चाहिँ जुन चाहिँ कुरूप चाहिँ जन्जाल छ, योलाई हटाउनु पऱ्यो। हामी 3 वर्षभित्र हटाइसक्छौँ कि 2 वर्षभित्र हटाइसक्छौँ कि यो चाहिँ तपाईँको चाहिँ बिजुलीको तार या चाहिँ केबलको तार या चाहिँ के अरे एनटिसीको तार जुन छ, त्यो केबलिङ चाहिँ त्यो जमिनमुनिबाट गर्नु पर्ने, ताकि पोखरालाई अझ सुन्दर बनाउन सकियोस्। पोखरा साँच्चै नै आसपासको चाहिँ चिज सुन्दर भएर मात्रै हुँदैन, स्वयं चाहिँ पोखरा सुन्दर हुनु पऱ्यो, पोखरा सफा हुनु पऱ्यो। तर पोखरा सफा र सुन्दर नबनाइकन अब 3 वर्षभित्र यो माथि चाहिँ जमिन माथिको चाहिँ यो केबलिङको यो तारको सबै चाहिँ यो लट्ठाहरू चाहिँ हटाउनु पऱ्यो। त्यसको लागि चाहिँ एनटिसीले चाहिँ एनटिसीसँग हामीले चाहिँ काम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले विद्युत प्राधिकरणसँग काम गर्नुपर्छ। त्यसको लागि केबलहरूले अब किन त्यहाँ गर्ने केबलै नचाहिने खालको, यो तारै नचाहिने खालको त्यो सिस्टमलाई गर्नु पर्छ। हामी कसरी हुन्छ हाम्रो चाहिँ सुन्दर ठाउँ ठाउँमा यहाँबाट चाहिँ गाउँ हुन्छ कि यहाँबाट सराङकोट हुन्छ, यहाँबाट चाहिँ शान्तिस्तूप हुन्छ कि हामी चाहिँ तपाईँको केबल कारहरू चाहिँ निर्माण गरौँ। सके सरकारले गर्ने, नसके निजी क्षेत्रले गर्छ। सरकारलाई चाहिँ कर तिर्छ उसले, सरकारले ट्याक्स तिर्छ। जे जे चाहिँ गतिविधि गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रोजगारी सिर्जना हुन्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो चाहिँ आर्थिक गतिविधि बढ्छ, करका दायराहरू बढ्छन्, सरकारको आम्दानी हुन्छ, निजी क्षेत्रले पनि पैसा कमाउँछ, आम्दानी गर्छ, अनि सबै चाहिँ गतिविधिहरू चाहिँ हुन्छ। अनि मात्रै चाहिँ हाम्रो चाहिँ हामीले भनेको आर्थिक उन्नति, आर्थिक समृद्धि हुन्छ होला। त्यस कारणले पोखरालाई सुन्दर बनाउनलाई सबैलाई चाहिँ सकेसम्म र पोखरा सायद पोखराको चाहिँ सबैलाई भेट्ने गरेर एउटा रिङ रोड बनाउनुपर्छ होला, आउटर रिङ रोड बनाउनुपर्छ होला, अनि फेउताललाई अझ सुन्दर बनाउनुपर्छ होला, रूपाताललाई अझ बचाउनुपर्छ होला। यही ढङ्गले गयो भने रूपाताल अबको 50 वर्षमा चाहिँ समाप्त हुनसक्छ। किनभने मैले पढेको सानोमा लेक्स एट टाइम स्टडी फिचर भन्छ, तालहरू भनेको अस्थायी आकृतिहरू हुन्। त्यसलाई चाहिँ सदाबहार बनाउनलाई मान्छेको चाहिँ संरक्षण जरुरी छ। मान्छेले त्यसलाई सुसार गर्नुपर्छ, मान्छेले त्यसलाई जोगाउनुपर्छ। त्यसलाई चाहिँ जोगायो भने हामी 10जना मान्छे मिलेर एउटा एउटा नगरपालिका मिलेर त्यसलाई जोगायो भने सयौँ नगरपालिका लाखौँ मान्छेलाई त्यसले चाहिँ तपाईँको चाहिँ समृद्धि दिन्छ। त्यस कारण त्यो समृद्धि दिने चिजलाई चाहिँ हामी सबैले लुछेर सक्ने होइन, त्यसलाई संरक्षण गरेर त्यसबाट चाहिँ हामी वरदान दिने, त्यो काममा चाहिँ हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। किनभने पोखराको एउटा चाहिँ ब्युटी भनेको पोखरा त्यस्तो एउटा चाहिँ राजधानी हो जुन राजधानीमा हामी बसेका छौँ जहाँ 10वटाभन्दा बढी तालहरू छन्। कहाँ छ दुनियाँको कुन चाहिँ स्विजरल्यान्डको कुन क्यान्टोनमा छ एउटा क्यान्टोनको राजधानीमा 10वटा ताल कहाँ छ? यद्यपि युरोप चाहिँ तालै तालको देश हुन्छ, क्यानाडाको या चाहिँ अस्ट्रेलियाको या चाहिँ तपाईँको अमेरिका युएसएको या चाहिँ सोभियत सङ्घको या इथियोपियाको या साउथ अफ्रिकाको या इन्डियाको, मैले सङ्घीय प्रणालीको चाहिँ प्रदेशहरूको कुरा गरिरहेको छु। कुन प्रदेश त्यस्तो प्रदेश छ जहाँ चाहिँ यति धेरै तालहरू छन्? त्यस कारण यो चाहिँ हाम्रो चाहिँ मेरो लागि ठुलो वरदान हो। तर आज चाहिँ ती तालहरू चाहिँ मासिने चरणमा छन्। यसलाई संरक्षण गर्ने, यसलाई सम्झना गर्ने, यसको ब्युटिफाई गर्ने, अनि त्यसबाट चाहिँ हामीले पर्यटनको विकास गर्ने, हाम्रो चाहिँ आम्दानी बढाउने काम चाहिँ गर्नुपर्छ होला। यसमा पनि हामीले चाहिँ विशेष योगदान गर्नुपर्छ। हामीले पोखरामा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउने भनेका छौँ। कति ढिलो हुन्छ हाम्रो 64 सालमा मैले निर्णय गरेको चाहिँ एयरपोर्ट हो। आज 74 वर्ष साल भइसक्यो, 10 वर्ष भइसक्यो, आज काम चाहिँ 11% भन्दा बढी बढ्न सकेको छैन। मैले अस्ति त्यसको ठेकेदारलाई सोधेको, जम्मा 11% काम सकेको छ हजुर भन्नु। अनि पोखरामा इन्टरनेसनल एयरपोर्ट त बनाउँछौँ, इन्टरनेसनल एयरपोर्टबाट निस्किने बित्तिकै एयरपोर्टभित्र चाहिँ युरोपको स्ट्यान्डर्डको हाइफाई हुने, एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै उही गाई पनि हिँडिरहेको छ, रिक्सा पनि हिँडिरहेको छ, मान्छे पनि हिँडिरहेको छ, हसल बसल तहस नहस अस्तव्यस्त। अनि कुन आउँछ मान्छे? ए पोखरा भनेको यही रहेछ भन्छ। त्यो भित्र एयरपोर्टभित्रको इमिग्रेसनलाई पोखरा भन्दैन उसले। इमिग्रेसनबाट बाहिर निस्किने बित्तिकै देखिने त्यो सडकको जुन रूप हो त्यसलाई पोखरा ठान्छ। त्यस कारण त्यसलाई हामीले ब्युटिफाई गर्नुपर्छ। कमसेकम एयरपोर्टसँग जोडेको चाहिँ बाटोहरू मिनिमम रूपमा 6 लेनको हुनुपर्छ। हामी कमसेकम सक्छौँ भने के अरे हाम्रो प्रदेशको प्रवेशद्वार मुगलिङबाट पोखरासम्म चाहिँ 6 लेनको बाटो बनाउँ, सकिँदैन भने कमसेकम दमौलीबाट, त्यो पनि सकिँदैन भने कमसेकम खैरेनीटारबाट उता चाहिँ हामी 4 लेनको बनाउँदै 6 लेनको चाहिँ कमसेकम बनाउनुपर्छ। अब गाईलाई चाहिँ तपाईँको गाई हिँड्ने त जङ्गलको गोरेटोमा हो, सहरको सडकमा होइन।
यसको विकल्प दिनु पऱ्यो हामीले। मान्छेहरू घर घरमा आज पनि किन गल्ती गरिरहेको छ? मान्छेको चेतना चाहिँ हाम्रो विकासभन्दा चाहिँ चेतना पछाडि भयो भने यस्तै हुन्छ। ली क्वान युले के भनेको थिए? ली क्वान युले एउटा चाहिँ गरिबहरूको चाहिँ लागि चाहिँ एउटा एपार्टमेन्टहरू बनाएको, त्यो ठाउँ के अरे जहाँ भन्छौँ नि त्यो सुकुम्बासीहरू त्यो बसेका त्यो ठाउँ हटाएर सबैलाई चाहिँ उसले चाहिँ एउटा अपार्टमेन्टहरू ल्यायो। सरकारले बनाए सस्तोमा चाहिँ बनाइदिएर सबैलाई फ्ल्याट दिएछ, घर दिएछ। मान्छेहरू त्यहाँ आएर बस्न चाहिँ गाह्रो माने सुरुमा बस्न त बस्यो, मान्छेको बानी कस्तो हुन्छ थाहा छ? त्यो झोपडीमा उसले चाहिँ कुखुरो पाल्ने, बङ्गुर पाल्ने, अनि अपार्टमेन्टको दसौँ तलामा बसेको छ, अपार्टमेन्टको आफ्नो चाहिँ कोठाको छेउमा उसले चाहिँ त्यहाँ पनि कुखुराको चाहिँ फुल पाल्ने ठाउँ चाहिँ पोर्को राखेको छ। त्यहाँ पनि सानो एउटा बङ्गुरको पाठो लिएर पाल्न थाल्यो। कति हैरान हुन्छ। लिफ्टमा हिँड्नु पऱ्यो भने हजारौँ मान्छे बस्छन् भनेर भन्यो, अनि फेरि उकालो गर्दै त्यही सिँढीमा हिँडिरहन्छ। त्यस कारणले मान्छेलाई चाहिँ त्यो आधुनिक प्रविधिसँग, आधुनिक विकाससँग अभ्यस्त गर्ने समय लाग्छ। हामीलाई यही हुन्छ यहाँ चाहिँ। अब जसरी त्यही तपाईँको ती सिङ्गापुरियनहरूले माथि पाँचौँ दसौँ तलामा पनि तपाईँ कुखुरा पालन हिजोको बानी छोडेका थिएन। अब हिजो त हामी आदिम सामन्ती युगमा थियौँ, गाई पालन पशुपालनको युगमा थियौँ, हामी गाई गोठमा गाई गोठ राखेर भैँसी गोठ राखेर त। अब त यो त मेट्रोपोलिस भइसक्यो यो हाम्रो पोखरा महानगर होइन आज। अनि महानगरको सडकमा चाहिँ के अरे गाई जोडाउने कुरा चाहिँ मिलाएको छ त मिलाएको छैन। यसलाई हामी सबैतिर अन्त्य गर्नुपर्छ। अब त घरमा गोबर फालेर दुध खाने होइन नि त, डेरीमा गएर दुध लिएर आएर खाने हो क्या। अनि गाईको गोबर चाहिँ सहरभन्दा बाहिर हुन्छ, जहाँ डेरीले चाहिँ उत्पादन गर्छ, जहाँ चाहिँ गाई पालकको फार्महरू त्यसले उत्पादन गर्छ। व्यक्ति व्यक्तिले चाहिँ तपाईँ गाई पाल्ने भनेको सामन्ती युग हो, सामन्ती युग त समाप्त भइसक्यो। त्यसैले अब हामी पुँजीवादी युगमा जान्छ। जे गर्दाखेरि फाइदा हुन्छ, एउटा गाई पाल्दाखेरि अब के हुन्छ, जे गर्दाखेरि फाइदा हुन्छ त्यही गर्नु, जे गर्दाखेरि पुँजीको चाहिँ विकास हुन्छ, विकास त्यही गर्नु पऱ्यो। त्यसैले हाम्रो पोखरालाई त्यस ढङ्गले सुन्दर बनाउनु पऱ्यो।